नमस्कार दर्शकवृन्द, सुनौलो संसार युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल लोकसेवा आयोग, शिक्षक सेवा आयोगका विभिन्न पाठ्यक्रमहरूमा समावेश गरिएको नेपालको इतिहास सम्बन्धी विषयवस्तुको भाग 2 लिएर तपाईमाझ उपस्थित भएको छु। नेपालको एकीकरण पछिका शाहवंशीय राजाहरू र तिनीहरूको शासनकाल विक्रम सम्वत 2065 सम्म, 1825 देखि 2065 सम्मको वर्ष इतिहासलाई यो छोटो एउटा अनुच्छेदमा समेट्ने प्रयास गरिएको छ। र हामीले यसभन्दा अगाडिको भाग 1 मा पृथ्वीनारायण शाह पूर्वका राजाहरूको शासन अवधिको बारेमा साह्रै छोटो र कहिल्यै नबिर्सिने गरी भिडियो तयार पारी यस युट्युबमा अपलोड गरिएको छ। तपाईँले त्यसलाई पनि यसको अन्त्यमा म त्यो भिडियोको लिङ्क सजेस्ट गरेको हुन्छु, त्यहाँबाट क्लिक गरेर हेर्न सक्नुहुन्छ। र यही भिडियोको डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क राखेको हुन्छु, त्यही लिङ्कलाई पनि क्लिक गरेर तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र त्यो भिडियो हेरेपछि मात्रै यो भिडियोलाई त्यसले सहयोग पुर्याउने म अपेक्षा गरेको छु। र सबैभन्दा पहिला यसरी 240 वर्षे इतिहासलाई छोटकरीमा सम्झिने र सम्झिसकेपछि कहिल्यै पनि नबिर्सने गरी दिमागमा राख्ने तरिका प्राप्त गर्नको लागि तपाईँले यस सुनौलो संसार युट्युब च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ र सेयर गरेको हुनुपर्छ। त्यसपछि गरी तपाईँलाई लागेका विभिन्न विचारहरूलाई कमेन्ट मार्फत पनि मलाई दिन सक्नुहुन्छ। त्यसका आधारमा आगामी दिनहरूमा अझै परिष्कार गर्दै तपाईँलाई उपयुक्त खालको विषयवस्तु साह्रै सरल ढङ्गबाट दिने प्रयास गर्नेछु। अब लागौँ है त साथीहरू, यो 240 वर्षे इतिहासमा कुन कुन राजाले कति कति समय चाहिँ आफ्नो शासन व्यवस्था सञ्चालन गरे भन्ने बारेमा यो सानो एउटा कथा जस्तो छोटो वाक्य छ। यो वाक्यमा 240 वर्ष अटाइएको छ। हेर्नुहोस् है त कसरी रहेछ। वाक्य यस प्रकार छ। लडाइँमा पृथ्वीनारायण शाहको हात पेच्चिएर 31 ठाउँमा भाँचिँदा पीडाले प्रताडित भएर 34 दिनसम्म आराम गरेका थिए। सजिलो वाक्य छ, हेर्नुहोस् त। पृथ्वीनारायण शाहले हात लडाइँको बेलामा उनले धेरै समय लडेर नेपालको एकीकरण गरेको तपाईँलाई सन्दर्भ थाहा छँदैछ। त्यस्तै गरी पृथ्वीनारायण शाहले हात पेच्चिएर 31 ठाउँबाट भाँचिनुको मिनिङ के हो त भन्दा उनले 1825 पेच्चिएर भनेको 1825बाट शासन गरेर 1831सम्म गरे, 31 ठाउँमा भाँचिनु भनेको 31सम्म गरे। त्यस्तै गरी पीडाले प्रताडित भएर, यो प्रताडित भन्ने फरक रङले लेखिएको चाहिँ विषयवस्तु हुन् र कालो अक्षर लेखिएको चाहिँ यी विषयवस्तुभन्दा बाहिरका सन्दर्भहरू मिलाउनको लागि लेखिएको हो भने रातो अक्षर लेखेका जति हामीले आवश्यक पर्ने विषयवस्तु हुन्। प्रताडित भएर भनेको प्रताप शाह हुन् र प्रताप शाहले 34 दिनसम्म आराम गरेका थिए भनिसकेपछि उनले विक्रम सम्वत 1834सम्म शासन व्यवस्था सञ्चालन गरेका थिए भन्ने कुरा बुझ्न सकिन्छ। यो पहिलो वाक्यमा दुईवटा राजा र दुईवटा राजाले चलाएको शासन व्यवस्थाको समयावधिलाई अत्यन्तै सरल ढङ्गमा प्राप्त गर्न सकिने भयो। यो हामीले एकपटक, दुई पटक वा तीन पटकसम्म पढेपछि यो कहिल्यै पनि नबिर्सिने गरी सम्झिन सकिन्छ। त्यस्तै गरी यो अब 34सम्म त शासन गरिसके। 34 दिनपछि रणबहादुरले 55 झ्याले दरबार निर्माण गरे। 34 दिनमै 55 झ्याले दरबार निर्माण गर्न सम्भव पनि थिएन भनेर सम्झन सकिने भयो। 55 झ्याले दरबार त तपाईँलाई थाहा छँदैछ। त्यसैले 34 दिनपछि रणबहादुरले 55 झ्याले दरबार निर्माण गरे भनेको के हो त भन्दा रणबहादुरले 1855सम्म, विक्रम सम्वत 1855सम्म शासन व्यवस्था गरे भन्ने बुझियो। त्यस्तै गरी निर्माण गरी तीन हातले भनेको चाहिँ निर्माण गरी भनेको के हो त भन्दा निर्माण भनेको यो निर्माणलाई गिर्माण भनेर बुझ्नुपर्छ है साथी। गिर्माण विक्रम शाहदेवले चाहिँ तीन हातले भनेको के हो त भन्दा तीन हात भनेको त्रिहत्तर भनेर सम्झिनु पर्यो। तीन हातले भनेको 73सम्म गरे, कतिबाट? 55बाट 73सम्म। निर्माण भनेको गिर्माण विक्रम शाहदेव हो र गिर्माणले 73 सालसम्म 1873सम्म शासन व्यवस्था गरे भन्ने कुरा सजिलै बुझ्न सकिने भयो। हातले राजालाई, यो राजालाई पनि रातो लगाइएको छ, राजाको पक्कै अर्कै मिनिङ छ। राजा भनेको ठाउँमा हामीले के बुझ्नु पर्यो भने राजेन्द्र विक्रम शाहदेव, है राजेन्द्र वीर विक्रम शाहदेवको नाम लिनु पर्यो। र उनले विक्रम सम्वत 1904मा उद्घाटन भन्ने छ, 1904सम्म गरे। यहाँ 1904 दिएको छ, यो शताब्दी फेरिसकेको हुनाले चाहिँ यहाँ 1904मा उद्घाटन गर्ने सुरु गर्दा भनेको उद्घाटन गर्ने सुरु गरे भन्ने बित्तिकै उनले चाहिँ यो राजा राजेन्द्रले 1904सम्म शासन व्यवस्था गरे। कतिबाट त भन्दा 73 सालबाट है, 1873बाट 1904सम्म शासन गरेका हुन् भन्ने कुरा यही वाक्यले बुझाउने भयो। त्यस्तै गरी सुर गर्दा यो सुर पनि रातो अक्षरले लेखिएको छ। सुर भन्ने बित्तिकै सुरेन्द्र वीर विक्रम शाहदेव हो र यो 38 सिएर तीन लोकमा राजा नहुँदै मरेका थिए अरे भने यो 38 सिएर भनेको यो 38 सालसम्म गरेका हुन्। र कसले त भन्दा सुरेन्द्र वीर विक्रम शाहदेवले 1904देखि 1938 सालसम्म शासन व्यवस्था सञ्चालन गरे। र तीन लोकमा राजा नहुँदै मरेका थिए अरे भनेको के हो त भन्दा साथीहरू, यो तीन लोक भनेको त्रैलोक्य हो। त्रैलोक्य विक्रम शाहदेव हुन् र यिनले राजा नहुँदै मरेको हुनाले यिनको शासन अवधि नै छैन। र त्यसपछि अर्को वाक्य छ यहाँ, साथै पृथ्वीले कामै नगरी सठिएर भन्छौँ नि हामी, काम नगर्ने मान्छेलाई सठिने भन्छौँ, यो 68 हो। यो सठिनु भनेको 68 हो। त्यस्तै गरी पृथ्वी वीर विक्रम शाहदेवले, यो पृथ्वीनारायण शाह होइन है साथी, फेरि तलको चाहिँ पृथ्वी वीर विक्रम शाहदेवले 68 भनेको 68 सालसम्म गरे। कति त भन्दा 1968 सालसम्म। कतिबाट भन्दा यो हामीले यहाँ भनिसकेको छौँ 68बाट, के अरे 38 सिएर भनेको 38 सालबाट 68 सालसम्म चाहिँ पृथ्वी वीर विक्रम शाहदेवले सञ्चालन गरे। अनि यो त्रिभुवनलाई 20 अगाउने गरी भनेको छ नि रातो अक्षरमा, यो त्रिभुवन वीर विक्रम शाहदेवले 20 अगाउने गरी भनेको 20 अगाउने, 20 भनेको 20 भइहाल्यो 20, र अगाउने भनेको 11, 2011सम्म शासन गरे भन्ने बुझ्नु पऱ्यो साथीहरू। यहाँ अलिकति फरक खालको छ। त्रिभुवनले 20 अगाउने भनेको 20 11सम्म भनेको 2011 सालसम्म, विक्रम सम्वत 2011 सालसम्म शासन गरे। कहिलेबाट त भन्दा त्यही 68बाट चाहिँ शासन गरे गरी खुवाई महेन्द्रको घाँटी अठ्याएर भनेको छ नि यहाँ। महेन्द्र भनेको के हो त भन्दा महेन्द्र वीर विक्रम शाहदेवले अठ्याएर भनेको 28सम्म, कतिबाट त 2011बाट 2028 सालसम्म घाँटी अठ्याएर, 28 भनेको घाँटी अठ्याएरलाई 28 भनेर बुझ्नु पऱ्यो, शासन गरे गरी वीर दिपेन्द्रलाई 58मा मारेपछि भनेको छ। वीर दिपेन्द्र भनेको के हो त साथी भन्दा वीरेन्द्र हो, वीर भनेको वीरेन्द्र वीर विक्रम शाहदेव। र यिनले चाहिँ कतिबाट त भन्दा यो महेन्द्रले शासन व्यवस्था चलाइरहेको थियो 28बाट, विक्रम सम्वत 2028बाट 2058 सालसम्म वीरेन्द्रले शासन गरे। र दिपेन्द्र पनि दरबार हत्याकाण्डमा सँगै मरेको हुनाले 58मै केही समयको लागि चाहिँ दिपेन्द्रलाई पनि राजा बनाइएको हुनाले 58मै सुरुवात भयो दिपेन्द्रको र 58मै अन्त्य भएको हुनाले वीर दिपेन्द्रलाई 58मा मारेपछि भन्दा दुइटै राजाहरूको शासन अवधि वीरेन्द्रको 28बाट 58सम्म भयो भने दिपेन्द्रको 58बाट 58सम्मै भयो। 58मा चाहिँ मारेपछि ज्ञान प्राप्त भई भनेको ज्ञान भनेको ज्ञानेन्द्र राजा भए भनेको ज्ञानेन्द्र प्राप्त भए र उनले पैयुँको सिठी बजाएर राजतन्त्रको अन्त्य गरेका थिए भनेको पैयुँको सिठी भनेको के हो त 65, विक्रम सम्वत 2065 साल हो। र 2065 सालमा चाहिँ उनले राजतन्त्रको अन्त्य गरी नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको चाहिँ हामीलाई पनि थाहा छ। यो त पछिल्लो समयको कुरा पनि भयो, तपाईँहरूलाई पनि थाहा छ। र यसरी हामीले यो 240 वर्षको इतिहास साह्रै छोटो एउटा वाक्यमा चाहिँ एउटा सानो अनुच्छेदमा जान्दछौँ र यसलाई 3-4 पटक पढ्नुभयो भने तपाईँले यसलाई कहिल्यै पनि बिर्सनुहुन्न र यत्रो लामो इतिहास सम्बन्धी प्रश्न परीक्षामा आउँदा सजिलैसँग मिलाउन सक्नुहुन्छ। र यस्तै राम्रा र सजिला ट्रिक्सहरू प्राप्त गर्नको लागि तपाईँले यस सुनौलो संसार युट्युब च्यानललाई सब्सक्राइब गरेकै हुनुपर्छ भने लाइक, कमेन्ट र सेयर पनि गर्नुभयो भने थप हौसला पनि बढ्ने भएको हुनाले चाहिँ मैले अझ नयाँ र अझ सजिला खालका भिडियोहरू बनाई तपाईँमाझ प्रस्तुत गर्नेछु। र यो जानकारी प्राप्त गर्नको लागि पनि तपाईँले यसलाई सब्सक्राइब गरेको हुनुपर्छ। र साथमा यसरी नै युट्युबमा सम्पूर्ण विषयवस्तुसँग सम्बन्धित भिडियोहरू तयार पारिसकेपछि पछिल्ला दिनहरूमा हामीले केही समय लाइभ कार्यक्रम पनि सञ्चालन गर्ने भएको हुनाले त्यो लाइभ कार्यक्रममा सहभागी हुनको लागि तपाईँलाई अहिले सब्सक्राइब, लाइक, सब्सक्राइब, कमेन्ट गर्नुभएको खण्डमा चाहिँ त्यति बेला निःशुल्क रूपमा चाहिँ तपाईँले यो लाइभ कार्यक्रममा सहभागी हुने व्यवस्था मिलाइनेछ भन्ने जानकारी पनि दिँदै यो भाग 2 बाट बिदा हुन्छु र अर्को दिन भाग 3 लिएर उपस्थित हुनेछु। धन्यवाद।